नमस्कार, देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म सपना सिंह। सबैभन्दा पहिला प्रमुख खबरहरू। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले धनगढीबाट चुनावी सभा सुरु गरेको छ। चुनावी सभालाई रासोपाले परिवर्तन उद्घोष सभा भनेको छ। अरू प्रदेशमा पनि उद्घोष सभा हुने बताइएको छ। सभामा उम्मेद्वार र विशेष गरी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले सम्बोधन गर्नेछन्। धनगढीमा भएको सभामा वरिष्ठ नेता बालेन शाहले जम्मा 3 मिनेट मात्रै बोले। उनले रासोपा भोट माग्न नभई काम माग्न आएको बताए। बरु भोट नदिए हुने, काम चाहिँ दिन आग्रह गरेका छन्। विकास निर्माणको काम गर्दा अघिल्ला सरकारले आफ्नो पार्टीको मतदाता बस्ने ठाउँमा काम गर्ने अन्यन्त्र नगर्ने प्रवृत्ति सुनाए र रासोपा सरकारमा जाँदा त्यसो नहुने वरिष्ठ नेता बालेनको प्रतिबद्धता छ। वरिष्ठ नेता बालेनले सुदूरपश्चिमलाई विकासको दृष्टिले नजिक बनाउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। यसैबीच रासोपाले बुधबार धनगढीमा गरेको चुनावी सभामा पार्टी सभापति रवि लामिछानेले पनि संक्षिप्त भाषण गरे। भारतमा रहेका सुदूरपश्चिमका जनतालाई यसपालि जसरी भए पनि मतदान गर्न उपस्थित हुन उनले अनुरोध गरे। यसपालिको चुनाव अघिल्ला चुनावहरूभन्दा फरक रहेको लामिछानेको भनाइ थियो। सुदूरपश्चिमका मतदातालाई उनले यसपालि मत नबाँड्न अनुरोध पनि गरेका छन्। रविले रासोपामा रवि र बालेन एक ठाउँमा उभिएको ऐतिहासिक अवसरलाई सदुपयोग गर्न पनि मतदाताहरूलाई अनुरोध गरेका छन्। नेपाली कांग्रेसले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि पार्टीको प्रतिज्ञापत्र सार्वजनिक गरेको छ। पार्टी सभापति गगन थापाले जनकपुरको तिरहुतियामा बुधबार आयोजित प्रतिज्ञा सभामा पार्टीको प्रतिज्ञापत्र सार्वजनिक गरेका हुन्। कांग्रेसले यसपटक जिम्मेवारी दृष्टिकोण र संकल्पको आत्मबोधबाट नेपाल संसारकै एक उत्कृष्ट देश बन्न सक्ने भावना, कार्ययोजना र आधार सहितको प्रतिज्ञापत्र प्रस्तुत गरेको पार्टी प्रवक्ता देवराज चालिसेले दावी गरेका छन्। बुधबार आयोजित पत्रकार सम्मेलनमा उनले प्रतिज्ञापत्रका हरेक अक्षरका प्रष्ट अर्थ रहेको बताए। प्रतिज्ञापत्रमा उल्लेखित योजना कार्यान्वयनका आधारमा कार्य सम्पादन मूल्याङ्कन हुनुपर्ने कांग्रेसको चाहना रहेको उनको भनाइ छ। सम्मानित भएर बाँच्न पाउने नेपालदेखि समुन्नतिमा लम्कने नेपालसम्मको योजना कांग्रेसले अघि सारेको उनले बताएका छन्। प्रतिज्ञापत्र केवल देखाउन मात्र नभई कार्यान्वयन गरेर समुन्नत नेपाल, सम्मानित नेपालीको नारालाई व्यवहारमा ल्याउने प्रतिबद्धता कांग्रेसको रहेको उनले बताए। कांग्रेसले प्रतिज्ञापत्रलाई सरल शब्दावलीमा भिजन 10 को सार संक्षेपको रूपमा प्रस्तुत गरेको छ। भिजन 10 मा कांग्रेस भएर बाँच्ने नेपालदेखि समुन्नतिमा लम्कने नेपालसम्मको परिकल्पना कांग्रेसले गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उम्मेद्वारहरूले एकै ठाउँमा बसेर सार्वजनिक प्रश्नहरूको आम्ने सामने जवाफ दिनु लोकतन्त्रको पारदर्शिता भएको दावी गरेका छन्। मंगलबार झापा 5 का उम्मेद्वार बीच पब्लिक डिबेटमा सहभागी भएपछि ओलीले यस्तो प्रतिक्रिया दिएका हुन्। रासोपाका उम्मेद्वार बालेन र शाह बालेनलाई लक्षित गर्दै ओलीले भने उम्मेद्वारहरू नागरिकभन्दा टाढा रहने, वास्तविक अनुहार छुपाउने र सुटिङ गरेर तयार गरिएका सामग्री मतदातासम्म पुर्याएर चुनाव अवधिभर झोक्क्याउने परिपाटीबाट नागरिक ठगिनु हुँदैन। ओलीले आफूमाथि उठेको प्रश्नको जवाफ दिन तयार रहेको र दिँदै आएको दावी गरे। उनले आफू नागरिकहरूको साथमा रहेको समेत बताएका छन्। पब्लिक डिबेट कार्यक्रममा झापा 5 का उम्मेद्वार ओली सहित कंग्रेसकी उम्मेद्वार मन्धरा चिमोरिया पौडेल, नेकपाका रञ्जित तामाङ लगायत उम्मेद्वार सहभागी थिए। बालेन भने पब्लिक डिबेटमा सहभागी थिएनन्। पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले देशको अस्तित्व नै संकटमा परेको भन्दै राष्ट्रिय सहमतिबाट समस्याको समाधान गरेर मात्र चुनावमा जानु उपयुक्त हुने सुझाव दिएका छन्। प्रजातन्त्र दिवसको अवसरमा जारी गरेको भिडियो सन्देशमा पूर्व राजाले राष्ट्रिय संकटको समाधान नगरी हुने चुनावले थप द्वन्द्व निम्त्याउने चेतावनी समेत दिएका छन्। सिंगै मुलुक यतिबेला अस्वाभाविक छटपटीको भुमरीमा फसेको शाहको जिकिर छ। हाम्रो शत्रु विपन्नता र अस्थिरता भएको भन्दै शाहले एउटा नेपालीले अर्को नेपालीलाई बैरी ठान्ने अवाञ्छित संस्कृतिलाई हामीले प्रश्रय दिइरहेको बताएका छन्।
भोजपुरमा निर्वाचनका लागि खटिएको नेपाली सेनाको टोली सवार बस दुर्घटनामा परेको छ। बुधबार भोजपुरको भोजपुर नगरपालिका 3 सेती बगरमा बस दुर्घटना भएको हो। दुर्घटनामा सेनाका 24 जना घाइते भएका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि भोजपुर नगरपालिकाबाट टेम्के मयुङ गाउँपालिकामा बेस क्याम्प स्थापना गर्न हिँडेको नेपाली सेना सवार बस दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय भोजपुरले जानकारी दिएको छ। श्रीनाथ गणको टोली सवार ना 4 ख 7317 नम्बरको बस दुर्घटनामा परेको प्रहरीले जनाएको छ। गम्भीर घाइते 8 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। बसमा चालक र सहचालक सहित 26 जना सवार थिए। शेर्पा समुदायले नयाँ वर्षका रूपमा बुधबार परम्परागत सांस्कृतिक कार्यक्रम गरी ग्याल्पो लोहोसार उत्साहपूर्वक मनाएका छन्। हिमाली भेगका शेर्पा समुदायले विशेष महत्वका साथ मनाउने यो पर्वले नयाँ वर्षको स्वागत गर्नुका साथै सामाजिक एकता र सांस्कृतिक पहिचानलाई सुदृढ बनाउने विश्वास गरिएको छ। नयाँ वर्षका रूपमा मनाइने ग्याल्पो लोहोसारले नयाँ आशा, उमङ्ग र उल्लास बोकेर समाजमा आपसी प्रेम, भाइचारा, सद्भाव र एकताको भावना अझ सबल बनाउन सहयोग पुग्ने जनविश्वास छ। पर्वका अवसरमा परम्परागत वेशभूषामा सजिएका सहभागीहरूले सांस्कृतिक झाँकी, नृत्य तथा गीत प्रस्तुत गर्ने गरेका छन्। काठमाडौँको चाबहिल स्थित सिफल चौरमा पनि विशेष कार्यक्रमको आयोजना गरी लोहोसार मनाइएको छ। नेपालका अलराउन्डर दिपेन्द्र सिंह ऐरी आईसीसी पुरुष टी20 वरीयतामा चौथो स्थानमा उक्लिएका छन्। मंगलबार स्कटल्याण्ड विरुद्ध अर्धशतक बनाउँदै नेपाललाई जित दिलाएका दिपेन्द्र 2 स्थान सुधार गर्दै चौथो स्थानमा उक्लिएका हुन्। उनी इङ्ल्यान्डका साम करन, अस्ट्रेलियाका मार्कस स्टोइनिस, अफगानिस्तानका अजमतुल्लाह ओमार जाई भन्दा अगाडि छन्। वरीयताको शीर्ष स्थानमा पाकिस्तानका सईम अयुब छन् भने दोस्रो स्थानमा जिम्बाब्वेका सिकन्दर रजा र तेस्रो स्थानमा भारतका हार्दिक पाण्ड्या रहेका छन्। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
धनगढीमा बालेनको सटिक सम्बोधन।
सुदूरपश्चिम बनेको, देश बनेको त्यो सपना पुरा गर्ने हो र त्यो पुरा गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो।
उस्तै रविको गर्जन।
ढोकदिया सुदूरपश्चिम निका छौ।
धनगढीको सभामा रवि र बालेनले के के भने? बालेन शाहले सुदूरपश्चिमलाई सुनजिक प्रदेश बनाउने प्रतिबद्धता व्यक्त गर्दा भौगोलिक दूरी र विकासको दूरी बीचको अन्तरलाई राजनीतिक विमर्शको विषय बनाए। सुदूरपश्चिम भौगोलिक रूपमा राजधानीबाट टाढा भए पनि विकास, पूर्वाधार, अवसर र सेवाको पहुँचका हिसाबले देशको केन्द्रसँग नजिक हुनुपर्छ भन्ने उनको तर्कले समावेशी विकासको बहसलाई जोड दिन्छ। नेपालको सङ्घीय संरचनामा प्रदेशहरूबीच असमान विकासको प्रश्न सधैँ उठ्दै आएको छ। सुदूरपश्चिममा सडक सञ्जालको कमजोरी, गुणस्तरीय स्वास्थ्य सेवाको अभाव, उच्च शिक्षा र रोजगारीका सीमित अवसर जस्ता समस्याले युवा पुस्तालाई वैदेशिक रोजगारीतर्फ धकेलिरहेको छ। यस्तो अवस्थामा सुनजिक अवधारणा केवल नाराभन्दा बढी सेवा र अवसरको विकेन्द्रीकरणको माग हो। तर यस अवधारणालाई कार्यान्वयन गर्न स्पष्ट कार्ययोजना आवश्यक हुन्छ। पूर्वाधार विकास, डिजिटल कनेक्टिभिटी, औद्योगिक क्षेत्र विस्तार र स्थानीय स्रोतको उपयोग जस्ता पक्षमा दीर्घकालीन नीति तथा बजेट प्रतिबद्धता अनिवार्य हुन्छ। भाषणमा यी पक्ष सङ्केत गरिए पनि विस्तृत कार्यक्रम सार्वजनिक हुन बाँकी देखिन्छ। बालेन शाहले भोट नदिए पनि विकासमा पछि हट्दैनौँ भन्ने दावी गर्दै मतदातासँग भावनात्मक सम्बन्ध स्थापित गर्ने प्रयास गरे। यसले चुनावलाई केवल सत्ता प्राप्तिको साधन होइन, कार्यसम्पादनको अवसरका रूपमा प्रस्तुत गर्छ। यो शैली विशेष गरी युवामाझ लोकप्रिय देखिन्छ, जहाँ परम्परागत दलहरूप्रति अविश्वास बढिरहेको छ। चुनावी समयमा प्रतिबद्धता जनाउने तर कार्यान्वयन नगर्ने प्रवृत्तिको आलोचना गर्दै उनले राजनीतिक विश्वसनीयताको प्रश्न उठाए। यद्यपि राजनीतिमा भावनात्मक अपिल प्रभावकारी भए पनि संस्थागत संरचना, कानुनी प्रक्रिया र स्रोत व्यवस्थापन जस्ता यथार्थ पक्षलाई व्यवस्था गर्न सकिँदैन। काम गर्नका लागि स्पष्ट अधिकार, बजेट र सहकार्य आवश्यक हुन्छ। त्यसैले काम दिनुहोस् भन्ने आग्रहसँगै कार्यान्वयनको रूपरेखा स्पष्ट हुन जरुरी छ।
सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो एजेन्डा। तपाईहरुलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरुसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो। काम दिनुहोस् है।
तपाईहरुले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो, के के छ तपाईहरुको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले। सुदूरपश्चिमलाई सुनजिक पश्चिम बनाउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हो एजेन्डा। तपाईहरुलाई आज यहाँ आएर भेट्न पाइयो, धेरै खुसी लागेको छ। म धेरै बोल्ने मान्छे होइन। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईहरुसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो, काम दिनुस् है। तपाईहरुले भोट दिनु भएन भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सुदूरपश्चिम बनाउँछ। काम माग्न आएको हो, के के छ तपाईहरुको काम, हाम्रो उम्मेदवारहरूलाई, हाम्रा पार्टीका मान्छेहरूलाई हाम्रो काम यो हो भनेर लिस्ट दिनु। भोट नदिए पनि हुन्छ, बरु कामको लिस्ट दिनु, काम गरेर देखाउँछ राष्ट्रिय स्वतन्त्र पार्टीले।
रवि लामिछानेले कुशासन, भ्रष्टाचार र व्यथितिको अन्त्यलाई मुख्य एजेन्डा बनाए। फागुन 21 गते सटर बन्द हुन्छ भन्ने अभिव्यक्ति प्रतीकात्मक राजनीतिक भाषाशैली हो, जसले परिवर्तनको निर्णायक क्षणको संकेत दिन्छ। नेपालमा राजनीतिक अस्थिरता र सरकार परिवर्तनको चक्रले दीर्घकालीन नीति कार्यान्वयनमा असर पारेको तर्क लामिछानेले अघि सारे। 5 वर्षको लागि स्थायी सरकारको माग गर्दै उनले विकास र सुशासनबीच प्रत्यक्ष सम्बन्ध रहेको धारणा व्यक्त गरे। तर स्थायित्व आफैमा पर्याप्त हुँदैन। स्थायी सरकार पनि उत्तरदायी र पारदर्शी हुनुपर्छ। विगतमा बहुमत प्राप्त सरकारहरूले समेत अपेक्षित सुधार गर्न नसकेको अनुभवले देखाउँछ कि संस्थागत सुधार र निगरानी षड्यन्त्र सुदृढ नगरी स्थायित्वले मात्र परिणाम दिँदैन। सभामा पर्यटन, कृषि, जलस्रोत र सीमा व्यापारका क्षेत्रमा सुदूरपश्चिमको सम्भावना उल्लेख गरियो। तर समस्या नीतिगत अस्पष्टता, पूर्वाधार अभाव र निजी लगानीको कमीमा छ। उद्योग स्थापनाका लागि सडक, विद्युत, बजार पहुँच र नीतिगत स्थिरता आवश्यक हुन्छ। यदि यी पक्षमा सुधार गरिए भने सुदूरपश्चिमलाई उत्पादन र रोजगारीको केन्द्र बनाउने सम्भावना यथार्थ बन्न सक्छ।
जनताले भोट दिने, जनतालाई नेताले बाचा गर्ने अनि सजाय पनि त्यही भोट दिने जनताले पाउने, अब यस्तो चल्दैन, अब यस्तो चल्दैन। बाचा जसले गरेको हो पुरा नगर्ने हो भने सजाय त्यसैले पाउने हो, जनताले सजाय पाउने होइन। यसको लागि 5 वर्षको स्थायी सरकारको हामीले अपेक्षा गरेका छौँ। आज मलाई धेरै लामो केही पनि भन्नु छैन, धेरै लामो केही पनि भन्नु छैन। म तमाम विशेष गरेर भारतमा काम गरिरहनुभएका सुदूरपश्चिमका दाजुभाइ दिदीबहिनीहरूलाई यहीँबाट प्रणाम गर्न चाहन्छु, सम्झना सुनाउन चाहन्छु। तपाईँहरूलाई धेरै धेरै नमस्कार र सम्झना छ। मलाई थाहा छ परदेशको भूमिमा सजिलो छैन, कामको चापाचाप छ, परिवार पाल्ने बाध्यताले जानु परेको छ। तर पनि छुट्टी मिलाएरै भए पनि भोट हाल्न चाहिँ आउनु होला। यसपटक देश बदल्नु पर्नेछ।
रासोपाको धनगढीको सभाले विकास, सुशासन र स्थायित्वलाई केन्द्रमा राख्दै परिवर्तनको सन्देश दिएको छ। बालेन शाहको भोटभन्दा काम र रवि लामिछानेको स्थायी सरकारको मागले राजनीतिक विमर्शलाई कार्यसम्पादन र उत्तरदायित्वतर्फ मोड्ने प्रयास गरेको देखिन्छ। तर चुनावी भाषण र वास्तविक शासनबीचको दूरी नेपाली राजनीतिमा पुरानो समस्या हो। सुदूरपश्चिमलाई सुनजिक प्रदेश बनाउने लक्ष्य प्राप्त गर्न स्पष्ट नीति, पर्याप्त बजेट, सङ्घ प्रदेश स्थानीय तहबीच समन्वय र पारदर्शी कार्यप्रणाली आवश्यक पर्छ। धनगढीमा प्रस्तुत अभिव्यक्तिले सुदूरपश्चिमलाई अवसरको प्रदेश बनाउने आशा जगाएको छ। विकास र सुशासनलाई केन्द्रमा राखेर मतदातासँग प्रत्यक्ष सम्बन्ध स्थापित गर्ने प्रयास गरेको देखिन्छ। तर परिवर्तनको वास्तविक परीक्षण निर्वाचन परिणामपछि सुरु हुन्छ। भाषणले अपेक्षा बढाएको छ। अब ती अपेक्षालाई कार्यान्वयनमा रूपान्तरण गर्न सक्ने क्षमता नै निर्णायक हुनेछ। यदि प्रतिबद्धताहरू नीतिगत स्पष्टता र इमान्दार कार्यान्वयनमा परिणत भए भने सुदूरपश्चिम साँच्चै सुनजिक बन्न सक्छ। अन्यथा यो पनि अर्को चुनावी नारा मात्र बन्ने जोखिम रहन्छ।
नेताहरूको नयाँ धन्दा, गल्ती लुकाउन एआईको बहाना, नेपालमा एआई र एल्गोरिदमको राजनीतिक त्रास। हिजोसम्म सिंहदरबारका एसी कोठाहरू र तारे होटलका बैठकहरूमा सीमित रहने शीर्ष नेताहरू यतिबेला धुलो मैलो नबनी गाउँ बस्ती चहार्दैछन्। चुनाव जित्ने हुटुटीले नेताहरूलाई मतदाताको घर दैलोमा पुर्याएको छ। यो लोकतन्त्रको सुन्दर पक्ष हो। तर यसपटकको घर दैलो अभियानमा एउटा अनौठो र डरलाग्दो प्रवृत्ति देखिएको छ। त्यो हो जवाफदेहिताबाट भाग्न प्रविधिको सहारा लिने प्रवृत्ति। जनता सचेत भइसकेका छन्। उनीहरूले अब नमस्कार मात्रै फर्काउँदैनन्। विगतका काण्ड, भ्रष्टाचार र अनियमितताबारे प्रमाणसहित प्रश्न सोध्न थालेका छन्।
तर दशकौंदेखि राजनीतिमा राज गरिरहेका नेताहरूले जनताका ती तीखा प्रश्नहरूको सामना इमान्दारितापूर्वक गर्न सकिरहेका छैनन्। बरु उनीहरूले एउटा नयाँ र सजिलो बहाना भेटाएका छन्, एआई, आर्टिफिसियल इन्टेलिजेन्स र अल्गोरिदम। आफ्नो गल्ती ढाकछोप गर्न प्रविधिको प्रयोग गर्नु नौलो कुरा होइन, तर गल्ती आफै गर्ने अनि प्रमाण बाहिर आउँदा यो त एआईले बनाएको नक्कली हो भनेर जनतालाई गुमराहमा राख्ने काम अहिले सङ्गठित रूपमै भइरहेको देखिन्छ। के साँच्चै हाम्रा नेताहरू डिपफेक र एल्गोरिदमको शिकार भएका हुन् वा यो उनीहरूको डिजिटल युगको नयाँ झुट हो? आउनुहोस् यसको विस्तृत चिरफार गरौँ। सबैभन्दा पहिले ताजा र चर्चित उदाहरण नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापाको घटनालाई लिगौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहको उदयले दबावमा परेका ओली यसपटक आफ्नो निर्वाचन क्षेत्र झापा 5मा निकै रक्षात्मक देखिएका छन्। उनी घर दैलोमा जाँदा मतदाताले विगतका घटनाहरू कोट्याउन थालेका छन्। उनको घर दैलो अभियानका क्रममा स्थानीय मतदाताले ओलीलाई रोकेर एउटा गम्भीर प्रश्न सोधे। यो केही समय अगाडि यो सामाजिक सञ्जालमा भाइरल पनि बनेको थियो। उनको प्रश्न जेनजी आन्दोलन र त्यस क्रममा सार्वजनिक भएका केही दृश्यहरूबारे थियो। विशेष गरी कांग्रेस सभापति शेरबहादुर देउवा लगायतका नेताहरूको घरबाट पैसाको बिटो निकालिएको र जलाइएको भनिएको पुरानो भिडियो क्लिपहरूबारे मतदाताको चासो थियो। यो प्रश्नको सामना गर्दा ओलीले दिएको जवाफले धेरैलाई आश्चर्यचकित बनायो। उनले भनेका छन्, त्यो भिडियो र फोटोहरू एआई प्रविधि प्रयोग गरेर बनाइएका हुन्। विदेशतिर एआईको प्रयोग गरेर यस्ता नक्कली कुराहरू बनाइन्छन्। त्यो नेपाली फोटो नै होइन, दुष्प्रचार गर्न बनाइएको हो। ओलीको यो जवाब सुन्दा लाग्थ्यो उनी कुनै साइबर सुरक्षा विज्ञ हुन् र उनले त्यो भिडियोको डिजिटल फरेन्सिक जाँच गरिसकेका छन्। तर मतदाता त्यतिमै रोकिएनन्। उनीहरूले प्रतिप्रश्न गरे, त्यति बेला पत्रकारहरूले जलेको ट्याङ्की र पैसा प्रत्यक्ष प्रसारणमै देखाइएका थिए, त्यो पनि एआई हुन्छ र? यो प्रतिप्रश्नले ओलीको तर्कलाई भुत्ते बनाइदियो। प्रत्यक्ष प्रसारणमा देखिएको कुरालाई एआई भन्नु भनेको दिउँसै रात पार्नु जस्तै थियो। ओलीले पछि बचाउ गर्दै भने, अहिलेको जमानामा देखिने सबै कुरा सत्य हुँदैनन्। यहाँनिर विरोधाभास के छ भने देखिने कुरा सत्य हुँदैनन् भन्ने तिनै केपी ओलीको पार्टी एमाले आफ्नो महाधिवेशनमा सल्लाहगारीमा मानिसहरूको भिड देखाउन एआईबाट सिर्जना गरिएको नक्कली फोटो प्रयोग गरेको आरोप लागेको थियो। कतिसम्म भने एमाले नेता अथवा एमालेका सचिव महेश बस्नेत लगायतले सेयर गरेका ती फोटोहरूमा मानिसका अनुहार र शरीरका अङ्गहरू अस्वाभाविक देखिन्थे। अर्थात् आफ्नो शक्ति प्रदर्शन गर्न आफै एआईको प्रयोग गरेर भ्रम सर्ने दलका नेताले आज जनताको वास्तविक प्रश्नलाई पनि एआई भन्दै पन्छिन खोज्नु कति जायज छ? एआईलाई ढाल बनाउने दौडमा ओली एक्ला छैनन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पनि यसमा अछुतो छैनन्। केही समय अगाडि फर्क्यौँ। गत 28 असोजमा सानेपामा आयोजित कांग्रेसको केन्द्रीय समिति बैठकमा देउवाले आफ्नो स्पष्टीकरण दिएका थिए। विषय थियो उनको घरमा पैसा जलेको वा भेटिएको भन्दै सामाजिक सञ्जालमा भाइरल भएका भिडियोहरू। देउवाले भनेका थिए, यो फेक भिडियो, बाहिरबाट ल्याइएको भिडियो, मेरो घरमा 20 लाख रे 50 लाख रे, यो फेक भिडियो, मेरो खिलाफमा षड्यन्त्र गर्न अहिले सामाजिक सञ्जाल र विदेशी प्रविधि सबै प्रयोग भइसक्यो भनेर उनले भनेका थिए। देउवाको दाबीलाई मान्ने हो भने उनी विरुद्ध अन्तर्राष्ट्रिय स्तरकै डिजिटल षड्यन्त्र भइरहेको छ। तर तथ्य के हो भने पुराना भिडियोहरूलाई सन्दर्भ काटेर हालिएको हुन सक्छ, तर ती दृश्यहरू पूर्णतः एआई जेनेरेटेड नहुन सक्छन्। तर नेताहरूका लागि यो एआई हो भनिदिनु सबैभन्दा सजिलो उपाय बनेको छ। अर्को रोचक प्रकरण जोडिहालौँ। राजावादी अभियन्ता तथा व्यवसायी दुर्गा प्रसाईको छ यो घटना। केही समय अघि टेकपाना मिडिया मार्फत एउटा अडियो सार्वजनिक भयो, जसमा प्रसाईले एक ह्याकरसँग कुराकानी गरिरहेको सुनिन्छ। अडियोमा प्रसाईले नेपाल सरकारका वेबसाइटहरू ह्याक गरेर त्यसमा राजावादी सन्देश राख्न निर्देशन दिइरहेका थिए। नभन्दै केही सरकारी वेबसाइटहरू ह्याक पनि भए। तर जब प्रहरी अनुसन्धान र जनदबाब बढ्यो, प्रसाईले तुरुन्तै प्रतिक्रिया दिए, त्यो मेरो आवाज होइन, त्यो एआई प्रविधिबाट मेरो स्वर निकालिएको हो, मेरो चरित्र हत्या गर्न खोजियो। तर सत्य लुक्न सकेन। नेपाली फर नेपाल अभियानका ह्याकर सन्देश अर्याल, जसले प्रसाईसँग कुराकानी गरेका थिए, उनैले स्वयं स्वीकार गरे कि त्यो अडियो वास्तविक थियो र प्रसाईकै निर्देशनमा वेबसाइटहरू ह्याक गरिएको थियो। यहाँ प्रश्न हुन्छ, नेता वा अभियन्ताहरूले आफ्नो अपराध वा गल्ती लुकाउन एआई शब्दलाई कसरी दुरुपयोग गरिरहेका छन्? फोटो र भिडियोका लागि एआईलाई दोष दिइन्छ भने चुनाव हार्ने वा जनमत घट्ने डर हुँदा एल्गोरिदमलाई सराप्ने चलन बढेको छ।
पुराना दलका नेता तथा कार्यकर्ताहरू स्वीकार गर्न तयार छैनन् कि उनीहरूको कार्यशैली, भ्रष्टाचार र कुशासनका कारण जनतामा निराशा छाएको छ। उनीहरूलाई लाग्छ नयाँ दलहरू, विशेष गरी रासोपा लगायतका अन्य दलहरूको लोकप्रियता केवल फेसबुक, टिकटक र युट्युबको एल्गोरिदमको खेल हो। यहाँ बुझ्नुपर्ने कुरा के हो भने एल्गोरिदम भनेको कुनै जादु होइन। सामाजिक सञ्जालमा प्रयोगकर्ताले जे हेर्न रुचाउँछन्, जुन सामग्रीमा बढी अन्तर्क्रिया, लाइक, कमेन्ट, सेयर गर्छन्, अल्गोरिदमले त्यही सामग्री बढी मानिसलाई देखाउँछ। यदि जनताले बालेन शाह वा रवि लामिछानेलाई बढी हेरिरहेका छन् भने त्यो जनताको रुचि हो, एल्गोरिदमको षड्यन्त्र होइन। तर पुराना दलहरू आफ्नो असफलता स्वीकार्नुको साटो प्रविधिलाई दोष दिएर उम्किन खोज्दैछन्। यो आरोप प्राविधिक रूपमा कति सम्भव छ त? गुगल र मेटा जस्ता खर्बौं डलरका कम्पनीहरूको जटिल एल्गोरिदमलाई नेपालको एउटा राजनीतिक दलले ह्याक गरेर वा पैसा खुवाएर आफ्नो पक्षमा पार्न सक्छ? यो सोच्नु नै बचपना हो। तर आफ्ना समर्थकलाई टिकाइराख्न र विपक्षीलाई खुइल्याउन नेताहरूले यस्ता प्राविधिक शब्दावलीहरूको दुरुपयोग गरिरहेका छन्। अन्त्यमा प्रविधि, एआई र एल्गोरिदमको विशेष चर्चा छ। यी दुई धारे तरबार हो। यसले सूचनाको पहुँच बढाएको छ, तर भ्रम छर्ने अवसर पनि दिएको छ। तर नेपाली राजनीतिमा अहिले जुन प्रवृत्ति देखिएको छ त्यो भनेको डिजिटल प्रतिरक्षा हो। कुनै नेताले घुस खाएको अडियो बाहिरियोस् वा विवादास्पद अभिव्यक्ति, अब उनीहरूसँग तयारी जवाफ हुन्छ, यो मेरो आवाज होइन, एआईले बनाएको हो। यदि हामी नागरिकले यस्ता दाबीलाई प्रश्न नगरी स्वीकार गर्यौँ भने भोलि ठुला ठुला भ्रष्टाचार र अपराधहरू पनि एआईको नाममा चोख्याइनेछन्। त्यसैले मतदाताका रूपमा अब हाम्रो जिम्मेवारी बढेको छ। कुनै पनि भिडियो वा अडियो आउँदा आधिकारिक स्रोतबाट पुष्टि गरौँ। नेताले यो एआई हो भन्दैमा नपत्याउँ, त्यसको स्वतन्त्र जाँचको माग गरौँ। एल्गोरिदमले देखाएको कुरा मात्र सत्य होइन, त्यसको पछाडिको सन्दर्भ बुझ्ने पनि कोसिस गरौँ। एल्गोरिदमलाई दोष दिएर वा एआईको पर्दाभित्र लुकेर नेताहरूले आफ्नो इमान र जवाबदेहिताबाट भाग्न पाउँदैनन्। प्रविधि जतिसुकै बाटो किन नहोस्, नेताको नियत र विगतका कर्महरू लुकाउन सक्दैन। चुनाव चिन्हमा छाप लगाउनु अघि एआईको बहाना होइन, नेताको आई अर्थात् दृष्टिकोण र इमानको जाँच गर्न जरुरी छ। तपाईँलाई के लाग्छ, के नेताहरूले साँच्चै एआईको डर देखाएर हामीलाई झुक्क्याइरहेका छन् या प्रविधिले गर्दा नै राजनीति फोहोर भएको हो?
गगनले अघि सारे टिम नेपालको अवधारणा। के हो टिम नेपाल? गगन थापाले देशलाई सम्हालेर अघि बढाउन टिम नेपालको अवधारणा अघि सारेका छन्। नेपाली कांग्रेसको चुनावी सभालाई सम्बोधन गर्दै सभापति थापाले मुलुकको वर्तमान राजनीतिक, आर्थिक र सामाजिक चुनौती सामना गर्न सबै पक्षलाई समेट्ने साझा राष्ट्रिय अभियान आवश्यक रहेको बताएका हुन्। उनले सातै प्रदेश, 753 स्थानीय तह, संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल, निजी क्षेत्र र आम नागरिकलाई एउटै उद्देश्यका साथ अघि बढाउने संरचना नै टिम नेपाल भएको स्पष्ट पारे। सभामा बोल्दै उनले भने, देश बनाउनका लागि साझा प्रयास र अपनत्व चाहिन्छ। सरकार एक्लैले केही गर्न सक्दैन। व्यवस्थाले डेलिभरी दिनका लागि सबै पक्षको सहभागिता अनिवार्य छ। उनका अनुसार लोकतन्त्रको सार प्रतिस्पर्धा मात्र होइन, सहकार्य पनि हो। राजनीतिक दलहरूबीच वैचारिक विमति स्वाभाविक भए पनि राष्ट्रिय हितका सवालमा एकजुट हुनुपर्नेमा उनले जोड दिएका छन्। थापाले प्रमुख दलहरूको नाम उल्लेख गर्दै देश निर्माणको प्रक्रियामा सबैको भूमिका आवश्यक रहेको बताए। उनले नेकपा एमाले, नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टी सहित सबै राजनीतिक शक्तिलाई एकसाथ लिएर अघि बढ्नुपर्ने धारणा राखे। हामीबीच प्रतिस्पर्धा हुन्छ, चुनावमा हामी लड्छौँ, तर देश बचाउन सबै चाहिन्छ। उनले भने, सबैलाई मिलाएर लैजान कंग्रेसले मात्रै सक्छ। उनले गठबन्धनको राजनीतिप्रति पनि आलोचनात्मक टिप्पणी गरे। बाहिरबाट हेर्दा सामान्य लागे पनि गठबन्धनको अभ्यासले मतदाताको चयन गर्ने अधिकारलाई प्रभावित गरेको उनको आरोप थियो। डेमोक्रेसीको मूल कुरा भनेको चयन गर्न पाउने अधिकार हो, उनले भने, तर गठबन्धनको राजनीतिले त्यो स्पेस हाइज्याक गरिदियो। मतदाताले आफूले रोज्न पाउने विकल्प सीमित भयो। थापाले कांग्रेसले जित हार सबै छोडिदेऊ भन्ने सन्देशसहित गठबन्धन राजनीतिबाट अलग्गिने निर्णय गरेको दावी गरे। उनका अनुसार यो निर्णय सत्ता प्राप्तिको रणनीति नभई लोकतान्त्रिक अभ्यासलाई शुद्ध बनाउने प्रक्रिया हो। गठबन्धनको राजनीतिले प्रदूषित भएको वातावरण सफा गर्ने प्रक्रियाको प्रारम्भ हामीले गरेका छौँ, उनले भने।
उनले वर्तमान राजनीतिक बहस एजेन्डामा केन्द्रित नभएको प्रति पनि चिन्ता व्यक्त गरे। संविधान जारी भइसकेको, संघीय संरचना कार्यान्वयनमा रहेको र नागरिकलाई विभिन्न मौलिक हक अधिकार सुनिश्चित गरिसकेको अवस्थामा अब बहस विकास, सुशासन र कार्यान्वयनमा केन्द्रित हुनुपर्ने धारणा राखे। हामीसँग संविधान छ, त्यसले दिएका हक अधिकार छन्, अब प्रश्न के गर्ने र कसरी गर्ने भन्ने हो। उनले यसमा जोड दिँदै भने, तर एजेन्डामा छलफल गर्ने माहौल भत्काइएको छ। उनका अनुसार राजनीतिक दलहरूबीच आरोप प्रत्यारोप र सत्ता केन्द्रित समीकरणले नीतिगत बहस ओझेलमा परेको छ। यसले लोकतान्त्रिक स्पेस खुम्चिएको र नागरिकको विश्वास कमजोर बनेको उनको विश्लेषण थियो। एजेन्डा हराएको छ, विकास, रोजगारी, शिक्षा, स्वास्थ्य, सुशासनका मुद्दा ओझेलमा परेका छन्। उनले भने, यो स्पेस पुनः स्थापित गर्न टिम नेपाल आवश्यक छ। थापाले संघीय प्रणालीलाई प्रभावकारी बनाउन प्रदेश र स्थानीय तहको भूमिकालाई बलियो बनाउनु पर्ने बताए। टिम नेपाल अवधारणाभित्र सातै प्रदेश, 753 स्थानीय तह र संघीय सरकारबीच समन्वय र सहकार्यलाई प्राथमिकता दिने स्पष्ट पारे। उनका अनुसार संघीयता केवल संरचना होइन, परिणाम दिने प्रणाली बन्नुपर्छ। त्यसका लागि राजनीतिक इच्छाशक्ति र प्रशासनिक सुधार दुवै आवश्यक रहेको उनले औल्याए। निजी क्षेत्रको भूमिकाबारे बोल्दै उनले आर्थिक समृद्धिका लागि उद्यमी व्यवसायीलाई भरोसा योग्य वातावरण आवश्यक रहेको बताए। सरकारले नीतिगत स्थिरता दिनुपर्छ, निजी क्षेत्रले लगानी र रोजगारी सिर्जना गर्नुपर्छ। उनले भने, दुवैबीच सहकार्य भए मात्रै अर्थतन्त्र चलायमान हुन्छ। सभापति थापाको टिम नेपाल प्रस्तावलाई कांग्रेसको चुनावी रणनीति र दीर्घकालीन राजनीतिक दृष्टिकोण दुवैका रूपमा हेरिएको छ। एकातर्फ उनले गठबन्धन राजनीतिबाट दूरी राख्दै स्वतन्त्र प्रतिस्पर्धाको पक्षमा उभिएको सन्देश दिएका छन् भने अर्कोतर्फ राष्ट्रिय सहकार्यको आह्वान गरेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार टिम नेपाल अवधारणाले आगामी राजनीतिक बहसलाई एजेन्डामुखी बनाउन दबाव सिर्जना गर्न सक्छ। यद्यपि यसको कार्यान्वयन व्यवहारमा कसरी हुन्छ भन्ने प्रश्न खुल्ला नै छ। बहुदलीय प्रतिस्पर्धा र सहकार्य बीच सन्तुलन कायम गर्नु चुनौतीपूर्ण भए पनि थापाले यसैलाई आफ्नो राजनीतिक प्रतिबद्धताको केन्द्रमा राखेका छन्। समग्रमा थापाले अघि सारेको टिम नेपाल प्रस्तावले लोकतान्त्रिक अभ्यासको पुनर्संरचना, एजेन्डामुखी बहसको पुनर्स्थापना र समावेशी सहकार्यको आवश्यकता उजागर गरेको छ। प्रतिस्पर्धात्मक राजनीतिसँगै सहकार्यको संस्कार विकास गर्न सके मात्र संविधानले परिकल्पना गरेको समृद्ध, सुशासित र लोकतान्त्रिक नेपाल निर्माण सम्भव हुने उनको निष्कर्ष छ।
नेपाली राजनीतिको एउटा यस्तो पात्र जो सत्ताको बागडोर सम्हाल्न जति सिपालु मानिन्छन्, चुनावको मैदानमा भने त्यति नै अभागी साबित हुँदै आएका छन्। नारायण काजी श्रेष्ठ 2070 सालमा मकवानपुर 1बाट हार, 2074 सालमा गोर्खा 2मा बाबुराम भट्टराईसँगको पराजय, दुई दुई पटक जनताको प्रत्यक्ष इजलासमा पराजित भए पनि राष्ट्रिय राजनीतिमा नारायण काजीको दबदबा भने कहिल्यै कम भएन। कहिले उपप्रधानमन्त्री, कहिले गृहमन्त्री त कहिले परराष्ट्र मन्त्री, उनी सधैँ सत्ताको केन्द्रमा रहिरहे। तर के शक्तिको यो चमक धमक प्रत्यक्ष निर्वाचनको जित बिना पूर्ण हुन्छ? सायद हुँदैन। त्यसैले त 2082 को यो आम निर्वाचनमा नारायण काजी श्रेष्ठ आफ्नो राजनीतिक पुनर्जन्मको खोजीमा सर्लाही क्षेत्र नम्बर 3 को मैदानमा ओर्लिएका छन्। आजको यस विशेष भिडियोमा हामी चर्चा गर्नेछौँ, किन नारायण काजीले सर्लाही 3 रोजे? के सर्लाही 3 उनका लागि सुरक्षित किल्ला हो वा अर्को एउटा चुनावी पराजय? र यो निर्वाचनले उनको राजनीतिक भविष्य कसरी तय गर्ला? आउनुहोस्, तथ्याङ्क र मनोविज्ञानको कस्सीमा सर्लाही 3 को यो रोचक भिडन्तको विश्लेषण गरौँ। नारायण काजी श्रेष्ठलाई धेरैले भ्यागाबोन्ड उम्मेद्वारको रूपमा आलोचना गर्ने गर्छन्, अर्थात् हरेक चुनावमा नयाँ जिल्ला र नयाँ क्षेत्र खोज्ने नेता। तर यसपटकको उनको सर्लाही यात्रा केवल संयोग मात्र होइन, यो एक गहिरो रणनीतिक चातुर्य पनि हो। 2079 सालको चुनावलाई हेर्ने हो भने माओवादी केन्द्रले कांग्रेससँगको गठबन्धनका बावजुद प्रत्यक्षतर्फ मात्र 18 सिट जितेको थियो।
तर एउटा रोचक तथ्य के छ भने समानुपातिकतर्फ माओवादीले देशका जम्मा 6वटा क्षेत्रमा मात्र पहिलो स्थान हासिल गरेको थियो। ती 6 मध्ये एउटा क्षेत्र थियो सर्लाही क्षेत्र नम्बर 3। हो, त्यही 15,471 मतको जगमा टेकेर नारायण काजीले यसपटक सर्लाहीमा आफ्नो दाउ लगाएका छन्। उनी यहाँ केवल उम्मेद्वार मात्र होइनन्, भर्खरै एकीकृत भएको नेकपा माओवादी र एकीकृत समाजवादी मिलेर बनेको दलको वरिष्ठ नेताको हैसियतमा एउटा ठूलो सांगठनिक विरासतको नेतृत्व गरिरहेका छन्। सर्लाही 3 को चुनावी इतिहास निकै रोमाञ्चक छ। 2079 सालमा यहाँ नेकपा एमालेका हरि उप्रेती विजयी भएका थिए, तर त्यो जित निकै झिनो थियो। एमाले जसपा गठबन्धनका हरि उप्रेतीले 32,938 मत ल्याउँदा कंग्रेस माओवादीका नरेन्द्र शाह कलवारले 32,168 मत प्राप्त गरेका थिए। हार र जितको अन्तर मात्र 770 मत थियो। यसपटक यी दुवै पात्र पुनः मैदानमा छन्, तर फरक भूमिकामा। हरि उप्रेती एमालेबाटै विरासत जोगाउने दाउमा छन् भने कलवार यसपटक घन्टी चुनाव चिन्ह लिएर रासोपाबाट मैदानमा उत्रिएका छन्। यस क्षेत्रमा यसपटक कुनै पनि ठूला दलबीच औपचारिक गठबन्धन छैन। यसले चुनावी प्रतिस्पर्धालाई बहुकोणीय र झनै जटिल बनाएको छ। यस क्षेत्रको 51वटा ओडाहरूको नतिजा हेर्ने हो भने कंग्रेस र माओवादीको पकड बराबर जस्तै देखिन्छ। दुवैले 15-15वटा ओडा जितेका छन्। एमाले र जसपा 9-9 ओडामा सीमित छन्। यहाँको रोचक पक्ष के छ भने बागमती र हरिवन नगरपालिकालाई माओवादीको लाल किल्ला मानिन्छ। बागमतीका मेयर भरत कुमार थापा र हरिवनका मेयर रमेश बुढाथोकी श्रेष्ठका लागि सबैभन्दा ठूला खम्बा हुन्। राजनीतिक विश्लेषकहरू भन्छन्, नारायणकाजी श्रेष्ठका लागि सर्लाही 3 रोज्नुको अर्को कारण जनमोर्चाको विरासत पनि हो। यो क्षेत्रमा विगतमा नेकपा मसाल र जनमोर्चाको राम्रो प्रभाव थियो। श्रेष्ठ स्वयं जनमोर्चाकै पृष्ठभूमिबाट आएका नेता भएकाले यहाँका पुराना कार्यकर्ता र मतदातासँग उनको भावनात्मक सम्बन्ध जोडिने सम्भावना छ। 2074मा यही क्षेत्रबाट तत्कालीन वाम गठबन्धनबाट रामेश्वर राय यादव विजयी भएका थिए। यसपटक यादवले टिकट नपाएर पार्टी नै परिवर्तन गरी सर्लाही क्षेत्र नम्बर 4 तिर लागे पनि माओवादीको आधारभूत भोट ब्याङ्क अझै पनि त्यही छ। तर नारायणकाजी श्रेष्ठका लागि यो बाटो त्यति सहज पनि छैन। उनका सामु तीनवटा ठूला चुनौती छन्। पहिलो, टुरिस्ट उम्मेद्वारको ट्याग। विपक्षी दलहरू विशेष गरी जसपा नेपालले यसलाई कडा एजेन्डा बनाएको छ। मधेसी समुदायको बाहुल्यता रहेको क्षेत्रमा प्रमुख दलले पहाडी समुदायका नेता पठाएर मधेसमाथि राजनीतिक हस्तक्षेप गरेको आरोप लगाइएको छ। जयप्रकाश राय यसै कार्ड मार्फत स्थानीय भावनालाई क्यास गर्न खोज्दैछन्। दोस्रो, रासोपा र जनमतको उदय। गत निर्वाचनमा यहाँ जनमत पार्टीले 5500 र रासोपाले 3500 मत ल्याएका थिए। यसपटक यी दुवै दलको प्रभाव बढेको छ। रासोपाबाट लडेका कलवारको आफ्नै व्यक्तिगत भोट ब्याङ्क छ, जसले नारायणकाजीको गठबन्धन भोटमा ठूलो क्षति पुर्याउन सक्छ। तेस्रो, कंग्रेसको भूमिका। विगतमा माओवादीलाई सघाएको नेपाली कंग्रेसले यसपटक विनोद कुमार खनाललाई उठाएको छ। कंग्रेसको आफ्नै 9000 भन्दा बढी सांगठनिक मत छ। यदि यो मत विभाजित भयो भने श्रेष्ठलाई संकट पर्न सक्छ। तर नारायणकाजी श्रेष्ठसँग एउटा यस्तो अस्त्र छ जसले यो सधैँ जातीय र क्षेत्रीय राजनीतिलाई मात दिन सक्छ। त्यो हो उनले गृहमन्त्री हुँदा मिटर ब्याज पीडितको पक्षमा चालेको कदम। मधेसमा मिटर ब्याजको समस्या निकै भयावह छ। सर्लाहीमै पनि हजारौं परिवार यसबाट पीडित छन्। श्रेष्ठले काठमाडौँबाट ऐन बनाएर र जिल्ला प्रशासनलाई परिचालन गरेर जुन राहत दिए त्यसको गुण तिर्न मतदाताले उनलाई भोट दिने उनका समर्थकहरूको दाबी छ।
के मिटर ब्याज पीडितको आशीर्वादले श्रेष्ठलाई संसदको यात्रा तय गराउला? यो हेर्न निकै रोचक हुनेछ। अन्त्यमा सर्लाही 3 को नतिजाले केवल एक सांसदको हार जित मात्र तय गर्ने छैन। यसले नारायणकाजी श्रेष्ठको राजनीतिक कद र नेकपाको मधेस रणनीतिलाई पनि परीक्षण गर्नेछ। यदि नारायणकाजी श्रेष्ठले यहाँ जिते भने उनले आफूलाई अन्तर्राष्ट्रिय र राष्ट्रिय नेता मात्र होइन, जनस्तरको नेताको रूपमा पनि पुनर्स्थापित गर्नेछन्। तर यदि फेरि पनि हार बेहोर्नु पर्यो भने उनको संसदीय राजनीतिको यात्रामा सदाका लागि प्रश्न चिन्ह खडा हुन सक्छ। 1,34,000 भन्दा बढी मतदाता रहेको सर्लाही क्षेत्र नम्बर 3 का जनताले यसपटक कसको इजलासमा न्याय गर्लान्? के उनीहरूले बाहिरबाट आएका प्रभावशाली नेतालाई रोज्लान् कि स्थानीय मुद्दा बोक्ने अनुहारलाई? त्यो भने हेर्न बाँकी छ।
दाङ 2 रिभेन्जको मुडमा शङ्कर पोखरेल, रासोपाको प्रभाव बलियो, कांग्रेस र नेकपाको मौन रणनीति। फागुन 21 नजिकिँदै जाँदा लुम्बिनी प्रदेशको दाङ निर्वाचन क्षेत्र नम्बर 2 फेरि एकपटक निर्णायक मोडमा उभिएको छ। 2079 सालमा केवल 193 मतले पराजित भएका एमाले महासचिव शङ्कर पोखरेल यसपटक रिभेन्ज म्याचको मनोविज्ञानसहित मैदानमा छन्। तर राजनीतिक गणित सधैँ सरलीकृत हुँदैन। विशेष गरी जेनजी प्रदर्शनपछि बदलिएको राष्ट्रिय मनोवृत्ति, पुराना दलप्रति बढ्दो असन्तुष्टि र नयाँ शक्तिको हस्तक्षेपले समीकरणलाई जटिल बनाइरहेको छ। दाङ 2मा अहिले करिब 1,41,265 मतदाता छन्। 27वटा ओडामा फैलिएको यो क्षेत्र भौगोलिक रूपमा मात्र होइन, सामाजिक राजनीतिक संरचनाको हिसाबले पनि विविध छ। सहरी घोराईका ओडा 10, 14 र 15मा नयाँ राजनीतिक शक्तिहरूको प्रभाव बढ्दो छ भने थारू बस्ती र ग्रामीण क्षेत्रमा परम्परागत दलहरूको पक्कड अझै कायम रहेको दावी गरिन्छ। यस्तो माहौलका बीच हुन लागेको चुनावमा एमालेका महासचिव समेत रहेका शङ्कर पोखरेल संगठन, अनुभव र राष्ट्रिय कदका हिसाबले सबैभन्दा बलिया उम्मेद्वार मानिन्छन्। विगतमा लुम्बिनी प्रदेशको मुख्यमन्त्री हुँदा राजधानी दाङ ल्याउने निर्णयमा खेलेको भूमिकालाई उनका समर्थकहरू मुख्य उपलब्धि मान्छन्। 2079को निर्वाचनमा तत्कालीन माओवादी केन्द्रकी रेखा शर्माले 26,880 मत ल्याउँदा पोखरेलले 26,687 मत पाएर झिनो अन्तरले हार बेहोरेका थिए। त्यतिबेला कांग्रेस माओवादी गठबन्धन थियो। यसपटक गठबन्धन नहुँदा एमाले कार्यकर्तामा उत्साह छ, तर समस्या पनि कम छैन। एमाले जितेका वडा 4 र 8 का वडाध्यक्षले पार्टी परिवर्तन गरिसकेका छन्। यसले संगठनात्मक मनोबलमा कति असर पार्छ भन्ने प्रश्न उठेको छ। कांग्रेसको शान्त रणनीति। नेपाली कांग्रेसले दाङ 2मा किरण किशोर घिमिरेलाई मैदानमा उतारेको छ। कांग्रेसको आन्तरिक विश्लेषण अनुसार वास्तविक प्रतिस्पर्धा एमाले र कांग्रेस बीच नै हो। कांग्रेसभित्र नयाँ नेतृत्व आएपछि आन्तरिक कलह कम भएको दावी गरिँदैछ। स्थानीय नेताहरूको भनाइ छ, रासोपाको हल्ला सामाजिक सञ्जाल र बजारसम्म सीमित हुन सक्छ, मतदान केन्द्रमा त्यति प्रभाव नदेखिन सक्छ। कांग्रेसको रणनीति स्पष्ट देखिन्छ। एमाले रासोपा भिडन्तमा एमालेको मत खुम्चिँदा त्यसको लाभ आफूलाई पुग्ने आशा। तर 2079मा गठबन्धनकै कारण जित सम्भव भएको थियो भन्ने तथ्य कांग्रेसका लागि चुनौतीपूर्ण सन्दर्भ हो। रासोपाको मुड फ्याक्टर। दाङ 2मा सबैभन्दा रोचक पक्ष हो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रभाव। सहमहामन्त्री विपिन आचार्य पहिलोपटक संघीय निर्वाचनमा उम्मेद्वार बनेका छन्। स्थानीय विश्लेषकहरूका अनुसार रासोपाको प्रभाव मुख्यतः युवा, महिला र सहरी मतदातामा केन्द्रित छ। 2079मा रासोपाबाट विशाल अधिकारीले 15,861 मत ल्याएका थिए। त्यो मत आधार अहिले कता जान्छ भन्ने नै चुनावी परिणामको फ्याक्टर बन्न सक्छ। तर रासोपाको कमजोरी पनि प्रष्ट छ। स्थानीय सङ्गठनात्मक संरचना परम्परागत दलहरूको जति बलियो छैन। उम्मेद्वारको ग्रासरुट कनेक्ट कति प्रभावकारी हुन्छ भन्ने प्रश्न उठेको छ। नेकपाको सरप्राइज कार्ड। दाङ 2मा नेपाली कम्युनिस्ट पार्टीका निर्मल आचार्य पनि मैदानमा छन्। वामपन्थी घटकहरूबीच एकताको सन्देश दिँदै नेकपाले आफूलाई निर्णायक शक्तिका रूपमा उभ्याउने प्रयास गरेको छ। कतिपय विश्लेषकहरू भन्छन्, यदि एमाले र रासोपाले एक अर्काको मत काटे भने नेकपाले बीचबाट लाभ लिन सक्छ। विशेष गरी रोल्पाबाट बसाइ सरेर आउने मतदाताको संख्या उल्लेखनीय भएकाले वाम मतको पुनर्संरचना सम्भव छ। तर यथार्थमा नेकपाको सङ्गठनात्मक फैलावट र मतदातामा प्रभाव कति छ भन्ने विषय अझै अनिश्चित छ। सामाजिक संरचना र मतदाताको मनोविज्ञान। दाङ 2मा थारू समुदायको मत करिब 26,000 आसपास रहेको अनुमान छ।
एमाले पक्षले यो समुदायमा आफ्नो पकड बलियो रहेको दावी गर्छ। अर्कोतर्फ सहरी मध्यमवर्गीय मतदाता परिवर्तनको एजेन्डामा आकर्षित देखिन्छन्। जेनजी प्रदर्शनपछि भ्रष्टाचार, सुशासन र पारदर्शिताको मुद्दा प्रमुख बनेको छ। पुराना दलप्रति असन्तुष्टि छ, तर नयाँ शक्तिप्रति पूर्ण विश्वास पनि छैन। यही दुविधा अहिलेको निर्वाचनको मूल मनोविज्ञान हो। दाङ 2 को हकमा अधिकांश विश्लेषकहरूको मत मिलेको एउटा बिन्दु छ, जसले जित्छ थोरै अन्तरले जित्छ। 1000देखि 1500 मतको अन्तरले नतिजा आउन सक्ने आकलन गरिएको छ। यदि पोखरेलले आफ्नो विगतको मत आधार जोगाउन सके भने उनी अग्रस्थानमा रहन सक्छन्। तर यदि रासोपाले सहरी क्षेत्रमा उल्लेख्य मत तान्यो भने एमाले र कांग्रेस दुवैको समीकरण बिग्रिन सक्छ। कांग्रेसको गणित एमालेको मत घट्दा फाइदा लिनु हो। नेकपाको आशा भने मत विभाजनबाट अप्रत्याशित अवसर प्राप्त गर्नु। दाङ 2 केवल एउटा निर्वाचन क्षेत्र होइन, यो पुराना दलको संरचनात्मक शक्ति र नयाँ राजनीतिक लहरबीचको परीक्षण स्थल बनेको छ।
भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।